विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
हात हेराउँदा ज्योतिषी बाले चखेवाको जोडी भन्यो।
त्यही जोडीको कहानीमा आज बन्द सन्दुक बन्यो।
फुलै फुलको गोरेटोमा हाम्रो पाइला एकै साथ।
तिम्रो परेलीमै ढल्छ मेरो दिन अनि रात, किनार हुँदै सागरबाट लहर छुट्ने भो।
टाढा भए तिमीसँग सासै रुक्ने भो।
टाढा भए तिमीसँग सासै रुक्ने भो।
हजुरबुवा, यो उपन्यास अझै पुरा भएन?
लेख्दैछु नानु।
यो गुलाबको फुलले सधैँ घाउ किन दिन्छ? सायद रगतको रङको भएर होला। प्रेम गर्नेहरूको रगतै निकालिदिन्छ।
हेर्नुस् न तपाईँकी माताश्रीको चर्ती कला। त्यति राम्रोसँग बगैँचामा फुलिरहेको फुल चुडेर ल्याउनु भएछ।
त्यो त सर्भेन्ट क्वार्टर होइन? त्यहाँ त नोकरहरू बस्छन् होइन र?
नोकर सोकर होइन, त्यो सर्भेन्ट क्वार्टरमा तेरो हजुरबुवा बस्ने। बुढेसकालमा किन चाहियो राम्रो कोठा?
जसरी चखेवा र चखेवी मिलनका लागि तडपिन्छन्, तिमीहरू पनि त्यसरी नै तडपिनु पर्ने हुन्छ।
ए शिखा, ज्योतिषीको कुरामा विश्वास गरे कि? हेर, हाम्रो माया यति कमजोर छैन शिखा, हामी साबित गर्नेछौँ। हाम्रो माया चखेवा र चखेबीकी जस्तो प्रेम होइन र हाम्रो नियति चखेवा र चखेबीको जस्तो पनि हुने छैन शिखा।
यदि त्यसो भयो भने नि दीप, म तिमी बिना बाँच्न सक्दिनँ दीप। जहाँ यो दीप हुनेछ त्यही शिखा हुनेछ।
ठिक भन्यौ शिखा तिमीले, जहाँ यो दीप त्यहीँ यो शिखा, जहाँ बर त्यहीँ पिपल। हाम्रो माया बर पिपल चाहिँ हुनेछ शिखा, विश्वास गर मलाई। म पनि आफ्नो मुटुलाई छुडालेर बाँच्न सक्दिनँ शिखा, बाँच्न सक्दिनँ।
बल देऊ, किन आफूसँग राखेको?
दिन्न, मलाई किन हानेको त?
जानेर हानेको हो त, झुकेर पो लागेको।
यहाँनिर हामीहरू खेलिरहेको थाहा थिएन?
थाहा त थियो, तर मैले हानेको बल यहाँसम्म आउला भनेर लागेको थिएन।
त्यसो भए सरी भन्नुपर्छ, अनि मात्र बल दिन्छु।
मेरो के गल्ती छ र सरी भन्नलाई? मेरो हजुरआमा भन्नुहुन्छ, जसले गल्ती गर्दैन उसले माफी माग्नुहुन्न।
मेरो हजुरबाले पनि भन्नुहुन्छ, जसले गल्ती गरेर माफी माग्दैन त्यो खराब मान्छे हुन्छ, त्यस्तासँग बोल्नु पनि हुँदैन।
नबोल नि त मसँग, कसले तिमीलाई मसँग बोल्नु भनेको छ? खै मेरो बल देऊ।
दिन्न।
साँच्ची हो?
हो, दिन्न के?
त्यसपछि त मैले त्यसलाई आँखा तरिदिएँ। अनि त्यसपछि त त्यो रश्मि कसरी डराई।
रश्मि? को हो यो रश्मि भन्ने केटी?
मेरै क्लासमा पढ्छे, यसपालि मात्र भर्ना भयो कि।
त्यसो भए यो त झनै राम्रो भएन सौरभ। भर्खरै आएको नयाँ स्टुडेन्टलाई त सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ, साथी बनाउनुपर्छ, झगडा गर्ने हो त?
ला हो त, अब के गर्ने हजुरआमा?
भोलि रश्मिलाई भेटेर I am sorry भन्ने। थाहा छ, माफी माग्ने मान्छे सानो हुँदैन नि। माफी माग्ने मान्छे त असल मान्छे पो हो त। भोलि भेटेर माफी माग्नु है।
हस्।
नानी, तिमीले पनि सौरभको बल खुरुक्क दिए भइहाल्थ्यो नि।
किन दिने? त्यसको बलले मलाई कसरी लाग्यो?
उसले पनि त तिमीलाई जानी जानी बलले हानेको होइन होला नि।
अँ, जानेर हानेको त होइन, त्यही पनि मलाई कस्तो दुख्यो।
जब तिमीलाई उसले गल्ती नै गरेको छैन भन्ने थाहा छ भने तिमीले पनि त उसलाई माफी माग भन्नु हुँदैन थियो। उसले गर्दै नगरेको काममा माफी माग भन्नु नै तिम्रो गल्ती हो। बरु अब तिमीले पो उसित गल्ती भयो, I am sorry भनेर माफ माग्नुपर्छ।
ला, अब मैले कसरी माफ माग्ने? मलाई त लाज लाग्छ।
अह, माफी माग्न कहिले पनि लाज मान्नु हुँदैन। माफी माग्ने मान्छे एकदम महान हुन्छ रश्मि, एकदम महान।
हिजोको लागि I'm sorry. मलाई हजुरआमाले भन्नुभयो माफी मागेर कोही पनि सानो हुँदैन। ल मैले माफी मागेँ।
मलाई पनि हजुरबुवाले भन्नुभएको माफी दिने भन्दा माफी माग्ने मान्छे ठुलो हुन्छ रे, त्यसैले I am sorry.
It's okay, अबदेखि हामी साथी साथी।
ल रश्मि, अब तिमी भित्र जाऊ, राम्ररी पढ। अनि तिम्रो साथी सौरभलाई पनि मैले सोधेको छु भनिदेऊ ल।
हस्।
अनि टिफिन चाहिँ पुरै खानु नि, हिजो जस्तो आधा खानेकुरा फर्काएर ल्याउने होइन नि। ओके,
हस् हजुरबुवा, बाई बाई।
बाई। आफ्नो आँखा अगाडि आफ्नो सन्तानहरूलाई हुर्काउँदै गरेको हेर्न कति रमाइलो हुन्छ। यो नातिनीलाई देख्दा पनि कता कता मलाई मेरो छोरो दिवेन्द्रको याद आउँछ। उसलाई पनि म यसरी नै स्कुल ल्याउँथेँ, यसरी नै हात हल्लाएर ऊ स्कुलभित्र पस्थ्यो। औँला समातेर डोर्याउनु पर्थ्यो कुनै बेला उसलाई। आज पितालाई साथ दिने बेलामा, सहारा दिने बेलामा त्यही छोरा टाढा भइदिन्छ। समयले गाढा सम्बन्धलाई पनि कमजोर बनाइदिने रहेछ।
ल अब तिमी भित्र जाऊ, राम्रोसित पढ्नु नि ध्यान दिएर। मैले तिमीलाई मिठो लाग्ने टिफिन बनाएर तिम्रो टिफिन बक्समा राखिदिएकी छु। तिमी पनि खाऊ, रश्मिलाई पनि दिनु नि है।
हस्, बाई बाई हजुरआमा।
बाई। सौरभ, तिमी मेरो नाति हौ, तर तिमीमा म आफ्नो छोरा दिवाकरको विगत देख्दैछु। ऊ पनि यस्तै थियो। यसै गरी म स्कुलको गेटसम्म पुर्याउन आउँथेँ उसलाई। हामी सन्तानलाई सहारा दिन्छौँ, यस आशमा कि जब हामी बुढो हुन्छौँ उनीहरू हाम्रो सहारा बन्छन्। तर के दिवाकरबाट मैले त्यस्तो सहारा पाएकी छु त? सुन त बाबु, त्यसले के चोरेको थियो?
एउटी केटीको औँठी नै थुतेर भागेछ भने बिचरीको हिजो मात्रै इङ्गेजमेन्ट भएको, आजै औँठी गायब। यो त ठुलो अपसगुन हो भनेर बिचरी उता रोको रोइ छे।
दीप गरिब घरको छोरा थियो, बल्ल बल्ल आफ्नो पढाइ पुरा गरिरहेको थियो, तर शिखालाई प्रेमको अमूल्य चिनो दिन चाहन्थ्यो।
Sorry Shikha, I am late.
It's okay. अँ भन न, तिमी मलाई यस्तो एकान्त ठाउँमा किन बोलाएको?
शिखा, हामीले पहिलो पटक एकअर्कालाई बसाई र मुनामदन उपहार दिन खोजेका थियौँ, तर संजोग मैले बसाई किनिसकेको थिएँ र तिमीले मुनामदन किनिसकेकी थियौ। त्यसपछि हामीले एकअर्कालाई मायाको प्रतीक गुलाबको फुल दिन चाहेका थियौँ, तर त्यो पनि दिन सकेनौँ। तर आज म असफल हुन चाहन्न शिखा। आज म तिमीलाई केही दिन चाहन्छु, मेरो मायाको चिन्हको रूपमा।
तिमीले ठिक भन्यौ दीप, हामी तेस्रोचोटि असफल हुँदैनौँ। आज मैले पनि तिमीलाई दिन भनेर मायाको चिनो ल्याएकी छु। ल भन, तिमीले के ल्याएका छौ? औँठी? यो कस्तो संजोग दीप, मैले पनि औँठी नै ल्याएकी थिएँ। तर दीप, तिमीले ल्याएको औँठी त निकै महँगो जस्तो छ नि।
तर मेरो लागि त तिमीभन्दा मूल्यवान अरू केही छैन शिखा।
त्यही पनि दीप भन न, यत्तिका पैसा? प्लिज दीप भन न, कहाँबाट ल्यायो यति महँगो औँठी?
भन्नै पर्ने हो, भन्छन् उपहारको मूल्य सोधिँदैन रे।
तिमी मलाई गलत नठान दीप, तर म जान्न चाहन्छु।
मैले यो औँठी आफ्नो रगत बेचेर ल्याएको हुँ शिखा।
तिमीले मलाई उपहार दिनलाई आफ्नो रगत बेच्यौ दीप। भन दीप, तिमीले यस्तो किन गर्यौ? भन दीप।
तिम्रो लागि दुई थोपा रगत त के, परी आयो भने मुटु पनि निकालेर दिनेछु। अब आँसु बगाउन बन्द। ल, आज एकैसाथ दुवैले एकअर्कालाई औँठी लगाइदिउँ।
यो कस्तो अपशगुन भयो दीप, प्रेमको एउटा अमूल्य चिन्ह हाम्रो हातमा पर्नु अघि नै फुत्कियो। यो कस्तो अपशगुन भयो दीप।
केही अपशकुन होइन यो शिखा, मात्र संजोग हो। र ईश्वरले हाम्रो प्रेमको परीक्षा लिँदैछ। तर हामी हार्ने छैनौँ शिखा, चाहे आकाश फाटोस् या धरती, तर हाम्रो प्रेम अटल र अमर रहनेछ। हामी हार्ने छैनौँ शिखा, हार्ने छैनौँ हामी।
समयभन्दा पहिला र भाग्यभन्दा बढी आजसम्म न कसैले केही पाएको छ न त पाउँछ नै। तिमीहरूको हातबाट तिमीहरूको प्रेमको प्रतीक हरायो, यसको एउटै अर्थ हो, तिमीहरूले अझै सङ्घर्ष गर्नुपर्छ, अझै समस्या भोग्नुपर्छ। सम्भव छ भोलिका दिनहरू तिमीहरूका लागि जटिल, झन जटिल बन्नेछ, तर केही छैन। यो तान्त्रिक अष्टवक्र तिमीहरूलाई निराश हुन दिँदैन। म दिनेछु तिमीहरूलाई उपहार, प्रेमको उपहार। यो दीपको लागि र यो शिखाको लागि। यो सन्दुक तिमीहरूलाई यो तान्त्रिक अष्टवक्रको उपहार हो। यसभित्र तिमीहरूको प्रेमको एउटा यस्तो प्रतीक छ जसले तिमीहरूको प्रेम, भावना र स्नेहलाई अभिव्यक्त गर्दछ। अब तिमीहरूले यो एक अर्कालाई देऊ प्रेमको उपहार भनेर।
तर बाबा, यो सन्दुक त बन्द छ, यसको साँचो?
अब तिमीहरूले आफ्नो दाहिने हात अगाडि बढाऊ। अब मुट्ठी पार, अब खोल। अब तिमीहरूको हातमा साँचो छ, तर एउटा कुरा याद गर, दीपको हातमा शिखाको सन्दुकको साँचो छ र शिखाको हातमा दीपको सन्दुकको साँचो छ। तिमीहरूले एक अर्काको साँचो साटेर यो सन्दुक त्यतिखेर मात्र खोल्न पाउनेछौ जब तिमीहरूको मिलन हुनेछ। र सुहाग रातको दिन तिमीहरूले सन्दुक खोलेर आफ्नो प्रेमको उपहार हेर्न पाउनेछौ। तर याद राखे, त्योभन्दा पहिले तिमीहरूले विधिको विधानलाई हराउने कोसिस गर्यो भने सन्दुकबाट तिमीहरूको प्रेमको निशानी गायब हुनेछ। अब चाँडै तिमीहरूको बिछोड हुनेछ। तिमीहरू एक अर्काबाट टाढा हुनेछौ, तर तिमीहरूको साथमा हुनेछ यो बन्द सन्दुक, जसभित्र बन्द छ तिमीहरूको प्रेमको सुन्दर प्रतीक। तिमीहरूले यो सन्दुक सम्हालेर राख्नेछौ तबसम्म जबसम्म तिमीहरूको पुनर्मिलन हुँदैन। जाऊ, यो तान्त्रिक अष्टवक्रको आशीर्वाद छ तिमीहरूलाई। तर याद राख, प्राप्तिको नाम मात्र प्रेम होइन। तिमीहरूको भाग्यमा बिछोड लेखिएको छ। नियतिले यही स्वीकार छ र मान्छेले आफ्नो भागको नियति भोग्नै पर्छ। अलख निरञ्जन।
बाबा, हाम्रो पुनर्मिलन कहिले हुन्छ?
भन्नुहोस् बाबा, हाम्रो मिलन फेरि कहिले हुन्छ?
अजम्बरी माया हाम्रो बरपीपलको साथ जस्तै,
पिरतीको नौलो सर्ग चाँदनी र रात जस्तै, चिसो चिसो बताससँगै सुबास बहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
पिरतीको